ए यो जिन्दगी यसरी बचाछु, यसरी बचाछु, दुःख पीडा मेरो भाइ बचाछु, पानफुले पछ्यौरी।
यो गीत गुनगुनाउँदै गर्दा तपाईँको आँखामा आँसु देख्छौँ हामी।
सडक छेउछाउतिर कतै ठेलामा त कतै भुइँमै बसेर जाडो गर्मी हिउँद बर्खा नभनी बाह्रै मास मकै पोलिरहेको दृश्य हाम्रा लागि नयाँ होइन। यो दृश्य सम्झँदा मात्रै पनि मुख रसाउँछ। अझ ट्वाक्क नुन खुर्सानी लगाएर मकै खानुको मजै अर्कै। तर पोलेका मकै पोल्नेको कथा मकै जस्तो स्वादिलो भने छैन। ती मध्येकी एक पात्र हुनुहुन्छ पार्वती साउद। पार्वती साउद एउटा नाम जसले सङ्घर्षलाई आफ्नो पहिचान बनाइन्। अछामको रामारोशनमा जन्मिएकी उनी अभाव, दुःख र सङ्घर्षकै बीच हुर्किन्। गरिबीले शिक्षा रोक्यो, सपना सङ्कुचित बनायो, तर जिन्दगीसँग हार मान्न कहिल्यै सिकिनन् पार्वतीले।
अब भाइ, सङ्घर्षका कुरा गर्दा अलिकति म भावुक भएँ। सङ्घर्ष भनेको तपाईँलाई मैले पहिल्यै पनि भनिहालेँ।
हजुर।
हामी जे भए पनि एउटाको छोरी एउटाको छोरो भइसक्यो भने र एउटा कुरा भनौँ न, टुटाउन फुटाउन मिल्दैन। छोराछोरी भइसक्यो भने बाध्य हुन्छ घर परिवार जोगाउन, होइन?
हजुर।
हामीसँग हामी इमान्दारी नारी भयो भने हामीले पीडा धेरै पचाउनुपर्छ र हामीले घर परिवार पनि बचाउनुपर्छ। दुःख सुख मान्छेको जीवन भइसक्यो भने, हामी नारी भइसक्यो भने हामी धरती भएर बस्नुपर्छ। हामीले हरेक पीडाहरू पनि पचाउनुपर्छ र समाजको अगाडि कसरी के गर्ने, कसरी यो छोराछोरीको सङ्घर्ष अगाडि बढाउने, छोराछोरीलाई कसरी पढाउने भन्ने आफैमाथि बोझ बोकेर, होइन, ठुलो कुनै दिनको सङ्घर्ष त मलाई एकदमै दर्दनाक लाग्छ, होइन?
हजुर। हजुर।
अब मेरै मन पनि एकदम रुन्छ भनौँ न। त्यो दिनहरू मैले पछि पछि पार्दै म यो समस्यालाई अगाडि बढाउँदै मेरो छोराछोरीको लागि समस्या नआओस् भन्दै र आफ्नो दुःख, आफ्नो मिहिनेत र आफ्नो हौसला गर्दै अगाडि बढ्दै यहाँसम्म पुगेको दिनलाई देखि म धेरै धेरै खुसी छु।
राम्रो भविष्यको आशामा काठमाडौँ आएकी पार्वती, जहाँ श्रीमानको कमाईले केही राहत रहेको थियो, तर जब श्रीमान बेरोजगार भए पार्वतीको जीवनले अर्कै मोड लियो। 12,000को जागिरले परिवार चलाउन कठिन भएपछि पार्वतीले सिंहदरबारभित्रको सरसफाईको काम छाडिन्। पेट पाल्नुपर्ने, छोराछोरी पढाउनु पर्ने, घर भाडा तिर्नुपर्ने जिम्मेवारी काँधमा बोकेर सडकमा मकै पोल्ने निर्णय गरिन् पार्वतीले। उनलाई याद छ पहिलो दिन किनेका 60वटा मकै, जसमा उनले पहिलो दिन 20वटा बेच्न सफल भएकी थिइन्। बाँकी रहेका 40 मकै भोलिपल्ट बेच्न खोज्दा ग्राहकले नाक खुम्च्याए, खल्लो मकै भनेर सुनाए। त्यो रात आँसु पिएर भोकै सुतेकी थिइन् पार्वती साउद। तर हार मानेकी थिएनन्। बिहान उठ्दा मनभित्रको अठोट झन बलियो थियो, म हार्दिन, आज पनि मकै बेच्छु।
मेरो सङ्घर्ष र मेरो दुःखको पीडा गर्दा मान्छे जान्छन् नि, फिल्म हलमा जान्छन्, फिल्म हेर्दै गर्छन्। मेरो फिल्म बन्ने कहानी नै छ। म यो सहरमा कुनै दिन हाँसेर पनि डुले होला, कुनै दिन मैले रोएर पनि डुले होला, कुनै दिन म भोकै पनि डुले होला, होइन? त्यो दिन कता कता नआओस् भनेर मैले अहिले मेरो दुःखको आँसु होइन, खुसीको आँसु होस्।
बिहान 4 बजे उठेर तिनकुने पुग्ने, काँधमा भारी बोकेर ताजा मकै छान्ने, घाम पानी सहेर मकै पोलेर बेच्ने, यही उनको दिनचर्या बन्यो। मकैको व्यापार अलिअलि चल्दै थियो, तर लकडाउनले फेरि जिन्दगी रोकेको जस्तो भयो। सडक छेउछाउमा ठेला राख्न नपाएपछि तरकारी बेचेर कुनै गरी छाक टारिन् पार्वतीले। लकडाउन खुलेपछि फेरि मकै पोल्न फर्किन्।
तैपनि हामी यो देशका नागरिक भयो भने हामीले पनि बाँच्ने अधिकार पाऊँ भन्ने मलाई लाग्छ, होइन?
तपाईँको पनि कतिपय बेला ठेला गएको छ होइन?
गएछ, लगेछ अस्ति नै।
कतिवटा ठेला लग्यो? एउटा दुईटा?
मेरो एकचोटि यस्तै लग्यो मकै पोल्ने, अनि एकचोटि यस्तो लग्यो, अनि एकचोटि ठेला लगिदियो।
हजुर।
अनि त्यो दिनमा चाहिँ मेरो छोराहरूको घाँस र मेरो छोराहरूको फिस तिर्ने जिन्दगी गयो जस्तो लागेको थियो। फेरि मैले यो ऋण जोखो जफत गरेर पनि मैले जे भए पनि मैले आँसु पोख्नको लागि भए पनि, हाँसो पोख्नको लागि भए पनि मैले ल्याइहालेँ होइन। अब त्यस्तो कुरा चाहिँ मैले यहाँ बाटोमा फोहोर गर्दै हिँडेको भए, मैले होइन सबै कुरा नराम्रो गर्दै हिँडेको भए मेरा दर्शकले पनि भन्छन्, मकै खाने मान्छेले पनि आउँछन्, राम्रोसँग तपाईँले राम्रो गर्नुभएको छ भन्ने मलाई हौसला दिँदा पनि मलाई गर्व लाग्छ। त्यो ठेला लगेको पनि मैले बिर्सेँ होइन। कता कता त्यो दिन चाहिँ नआउनु परोस् फेरि पनि भन्न चाहन्छु।
आज पनि निधारभरि पसिना चुहाउँदै हाँसो ठट्टा गर्दै उनी आफ्नो मकै व्यवसायमा समर्पित छिन्। तर उनको ठेला मकै पोल्ने सानो व्यवसाय मात्र होइन, एउटा सङ्घर्षको चिन्ह हो, पार्वतीको आत्मनिर्भरता हो, इज्जत र श्रमको प्रतीक बनेको छ। यहाँ मानिसहरूको हाँसो, गफ र उनले गुनगुनाउने गीतहरूले जस्तो सुकै थकानलाई मेटाउँछ।
हे फर्स्टैचोटि म पनि बोल्दैछु, म पनि बोल्दैछु, कस्टमरलाई म मकै पोल्दैछु, पान फुले पछ्यौरी, हाँसी हाँसी लागेको यो माया बिर्सौली कसरी। हे अलि अलि जान्ने झै ठाने छु, जान्ने झै ठाने छु, यी गराको माया नि माने छु, पान फुले पछ्यौरी, हाँसी हाँसी लागेको पिरती बिर्सौली कसरी।
कोही कारबाट ओर्लेर उनको मकै किन्छन्, कोही ठेलाको छेउमै उभिएर स्वाद लिन्छन्। जब कोही मुस्कुराउँदै भन्छन्, दिदी तपाईँको मकै साह्रै मिठो छ, त्यो सुन्दा उनका दुःखहरू केही क्षणका लागि हराउँछन्। तर उनी भुल्दिनन्, यो मिठास सजिलै आएको होइन, यो त अछामको रामारोशनको पहाड जस्तै अग्लो सङ्घर्ष, कठोर परिश्रम र हजारौं दिनको आँसु पोलेर बनेको मिठास हो।
कता कता मलाई पनि रमाउने मन लाग्थ्यो होला, यो सहरमा डुल्ने मन लाग्थ्यो होला, तर पनि
तर निरन्तर तपाईँ यहीँ हुनुहुन्छ।
आफ्नो कामलाई मैले छोडिनँ। भोलिपल्ट मेरो छोराछोरीले के खाला र भनेर मैले एक दिन कतै काहीँ बिहे पार्टी भोजमा पनि मैले जाने गर्दैन। र यो जिन्दगी खुसी भएर बाँच्नुपर्छ, दुखी कहिल्यै हुँदैन, हुनुहुन्न यो आत्मालाई म भनेर ठान्छु। र यो म खुसी किन छु भने म प्रति धेरैजना ग्राहक आभारी हुनुहुन्छ, खुसी हुनुहुन्छ। दिदी तपाईँ गएर छोडे पनि कहाँ जानुहुन्छ, हामी त्यही ठाउँमा आउँला भन्नुहुन्छ। त्यही मायाले पनि मैले यो काम गर्न मैले अलिकति छोडेको होइन। अर्काको काम गरेँ भने म छोराछोरीलाई यति भात पनि खुवाउनु नसकुला जस्तो लाग्छ। त्यही भएर मैले बिहान यो सहर सहर गल्ली गल्लीमा यति यति मकै बोकेर जान्छु।
झट्ट हेर्दा मकै पोल्ने पेसा आम्दानीको सजिलो माध्यम जस्तो लाग्छ। मकै ल्याएर भटाभट पोलेर बेच्ने त हो जस्तो देखिन्छ, तर यो कामको दुःख यसमै दिनरात लगाउनेहरूले मात्र अन्दाज गर्न सक्छन्।
कोही त खाइदिनुहुन्छ 35 भने पनि दिनुहुन्छ, कोही त 35 भन्दा पनि हुँदै हुँदैन, तपाईँले 35 हुँदै हुँदैन, तपाईँले मकैको भाउ बढाउनु भयो भनेर त्यस्तो भन्नुहुन्छ। त्यस्तो नभनिदिनु होला, मैले पनि दुःख गरेको छु होइन। एकदम तपाईँहरू खुसी भएर मेरो सामु हाँसेर जानु होला भन्न चाहन्छु मेरो कस्टमरलाई पनि।
जीवनका थुप्रै दुःख र कष्टको बीचमा पार्वतीको ठेला परिवारको पालन पोषणको साधन मात्र होइन, एक प्रेरणादायक चौतारी पनि बनेको छ। पार्वतीले पसिनासँगै सपनाहरू समेत सिँचाइरहेकी छिन्। जीवनमा जति दुःख गर्नु थियो गरेको, तर अब आफू हाँस्ने र अरूलाई पनि हँसाएर बाँच्ने पार्वती साउदको चाहना छ।
कोसँग बोल्दैमा केही हुँदैन, हाँस्नुपर्छ, दुई दिनको जिन्दगानी बाँच्नुपर्छ, दुःखै परे पनि होइन मुसुक्क मुस्कुराइदियो भोलि लामो आय हुन्छ।
त्यही भन्न चाहन्छु, धेरै नबिग्रिनु होला। विदेशमा गएका श्रीमान श्रीमती यहाँ घर व्यवहार नबिगार्नु होला, राम्रोसँग आफ्ना छोराछोरी पालेर खानुहोला, अथवा तपाईँले मेरै जस्तो सङ्घर्ष गर्नु परे पनि पचाउनु होला भन्न चाहन्छु प्लिज।
सडक छेउको उनको सानो ठेला, मकैको गन्ध, पसिनाका थोपा र उनको सङ्घर्षको कथा, यी सबैले भन्छ, सङ्घर्ष गर, मेहनत गर, समयले अवश्य मूल्य दिन्छ।
अब दुःख सुखका कथाका कुरा गरौँ भने तपाईँलाई धेरै छ, किन भनौँ आफ्नो दुःख, किन भनौँ आफ्नो पीडा, होइन? रमाउनेहरू रुने भन्दा रमाउने धेरै छन्, होइन?
हो।
अनि जाने थिए त्यो बाटोहरूका फेरा पनि धेरै छन् भन्ने कुरा हुन्छ। भाइ के गर्ने, यो जिन्दगी भनेको हेर्नु कति गाह्रो हुन्छ। यो सङ्घर्ष भनेको एउटा नारीलाई भनेको समस्या पर्नु र एउटा नारीले झेल्नु भनेको धेरै नराम्रो भनौँ न दुःखको कुरा हो।
दर्शकवृन्द, आज हामीले देखायौँ बागमती किनारमा मकै पोल्नेको कथा, जहाँ आगोको यो धुवाँसरी उडिरहेका सपना जसरी देशबाट विदेश जानेहरूको लर्को छ। सङ्घर्ष कसरी गरियो, कहाँबाट नारीले चाहेमा के हुँदैन भन्ने कुरा पनि हामीले देखायौँ, उहाँका कथा देखायौँ। सङ्घर्ष कति गर्नुपर्छ, नारी कति सहनशील हुनुपर्छ भन्ने कुरा पनि हो। काठमाडौँमा एउटा नारीले गरेको सङ्घर्ष हामीले तपाईँलाई आज देखाएका छौँ। अछामको त्यो दुर्गम बस्तीबाट आएर काठमाडौँमा सङ्घर्ष गर्दै आफ्नो दैनिकी र आफ्ना बालबच्चालाई पालन पोषण गरिरहनु भएको छ। काठमाडौँमा राम्रैसँग उहाँले पालन पोषण र शिक्षा दीक्षा दिइरहनु भएको छ। सङ्घर्षका कथा देखाइरहँदा आज हामीले उहाँको सङ्घर्ष के हो त भन्ने विषयमा देखाएका थियौँ। हवस् त, आज हामीले देखाएका यी सङ्घर्षका कथा तपाईँलाई कस्तो लाग्यो, तपाईँले प्रतिक्रिया दिनुहोला।